ल, मुख खोल। तिमीले यसरी औषधि खायौ भने चाँडै निको भइहाल्छौ नि। थाहा छ डाक्टरले के भन्नुभयो? यो सब तिम्रो कमजोरीको कारणले अरे। त्यसैले तिमीले फलफुल, सागपात, हर्लिक्स यस्तो ताकत दिने कुरोहरू खानुपर्छ।
यो सबै खाएर के मेरो रोग निको हुन्छ त? मसँग कतिन्जेल झुट बोल्छौ राज? मलाई सबै कुरा थाहा छ। मेरो दुइटै किडनी फेल भइसकेको छ।
वन्दना?
हो राज, डाक्टर र तिमी बीचको कुरा मैले सबै सुनेकी थिएँ। राज, म बाँच्दिनँ होला अघि।
त्यसो नभन वन्दना, म तिमीलाई केही हुन दिन्न। एउटा सानो अपरेसन त हो, त्यसपछि तिमी सन्चो भइहाल्छौ नि। एकछिन है।
बाबा, यी हेर्नु त, मलाई अङ्कल आन्टीले कति खेलौना किनिदिनु भएको छ। म अब यो खेल्न जान्छु है।
आउनुहोस् न, यसले तपाईँहरूलाई धेरै सताए जस्तो छ।
होइन होइन, केही पनि सताएन। साह्रै ज्ञानी बच्चा रहेछ।
आज त दिन गएको थाहै भएन।
वन्दना, आऊ बस।
वन्दना, तिम्रो अनुहार हेर्दा त बिरामी जस्तो देखिन्छौ। के भो? भन न, के भो?
दिदी, ऊ बिरामी छे।
बिरामी? के भो उसलाई?
वन्दनाको दुईवटा किडनी फेल भएको छ।
Kidney fail?
हो, उसको दुईवटा किडनी फेल भएको छ र डाक्टरको भनाइअनुसार एक महिनाभित्रै किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ।
हिम्मत नहार्नुहोस्, सबै ठिक हुन्छ।
बहिनी, तिमीलाई केही हुँदैन, तिमी छिटै निको हुन्छौ।
वन्दना, यो के गरेकी? तिमीले नै यसरी हिम्मत हार्यौ भने म पनि कमजोर हुन्छु। म तिमीलाई केही पनि हुन दिन्न, केही पनि हुन दिन्न।
एक महिनाभित्र मेरो किडनीको अपरेसन गर्न के सम्भव छ? यति छोटो समयमा 10 लाख रुपियाँको कसरी बन्दोबस्त गर्ने? कसले दिन्छ हामीलाई? भोलि म रहिनँ भने अनमोलको के हालत हुन्छ?
वन्दना, यस्तो कुरा किन गर्छौ? हामी कसैलाई केही हुँदैन।
एक महिनाभित्र मेरो किडनीको अपरेसन गर्न के सम्भव छ? यति छोटो समयमा 10 लाख रुपियाँको कसरी बन्दोबस्त गर्ने?
सरी राज, मैले तिम्रो निवेदन म्यानेजमेन्ट कमिटीमा राखेको थिएँ, तर अफसोस कमिटीले स्वीकार गरेन।
तर सर, मेरो समस्या?
हो, तिमीलाई धेरै ठुलो समस्या परेको छ। समस्या तिम्रो मात्र होइन, म्यानेजमेन्ट कमिटीको पनि छ। कुरो 40-50 हजारको होइन, कुरो 10-10 लाख रुपियाँको छ। यतिका पैसा सहयोग गर्ने कलेजको क्षमता छैन। मैले चाहेर पनि तिम्रो समस्याको समाधान गर्न सकिनँ। I am so sorry Raj.
वन्दना, मलाई क्याम्पसबाट ठुलो आशा थियो, तर त्यहाँबाट पनि रुपियाँको व्यवस्था हुन सकेन। तर तिमी चिन्ता नगर, म जसरी भए पनि रुपियाँको व्यवस्था गर्नेछु।
तपाईँ निकै थाक्नुभयो जस्तो छ, म चिया बनाएर ल्याउँछु।
Thank you for watching.